हेलो एभ्रिवान, आज हामी वातावरण संरक्षण ऐन २०७६ बाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। हामी यस ऐनका उद्देश्य, वातावरणीय अध्ययन र सजायका प्रावधानहरूका साथै वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको संरचनाका बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, वातावरण संरक्षण ऐन २०७६ का मुख्य उद्देश्यहरू के के हुन्? वातावरण र विकासबीच सन्तुलन कायम गरी नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने संवैधानिक हकलाई सुनिश्चित गर्न यो ऐन ल्याइएको हो। यस ऐनका मुख्य उद्देश्यहरू निम्न रहेका छन्। पहिलो रहेको छ, प्रत्येक नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षण गर्नु। दोस्रो छ, वातावरणीय प्रदूषणबाट हुने क्षतिलाई न्यूनीकरण गर्नु र प्रदूषणबाट क्षतिपूर्ति भराउनु। प्राकृतिक स्रोतको समुचित उपयोग र दिगो विकासको अवधारणालाई आत्मसात गर्नु। जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई न्यूनीकरण र अनुकूलनका व्यवस्था गर्नु। वातावरण र विकासबीच सन्तुलन कायम गरी जनस्वास्थ्यमा सुधार ल्याउनु। अन्त्यमा वातावरण संरक्षण ऐन २०७६ ले विकास र वातावरणबीच उचित सन्तुलन कायम गर्दै दिगो विकासको लक्ष्य हासिल गर्ने मार्गदर्शन गरेको छ। यस ऐनको प्रभावकारी कार्यान्वयनले एकातिर नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने संवैधानिक हकको सुनिश्चितता गर्दछ भने अर्कोतिर जलवायु परिवर्तन जस्ता विश्वव्यापी चुनौतीलाई सामना गर्न कानुनी आधार प्रदान गर्दछ। प्रश्न नम्बर 2, वातावरण संरक्षण ऐन २०७६ का विशेषताहरू उल्लेख गर्नुहोस्। वातावरण संरक्षण ऐन २०७६ का विशेषतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ, दिगो विकासको मूल अवधारणामा आधारित। विकास र वातावरणबीच सन्तुलन कायम गर्दै वर्तमान र भावी पुस्ताको हित सुनिश्चित गर्ने व्यवस्था गरेको छ। दोस्रो छ, पर्यावरणीय अध्ययनलाई अनिवार्य बनाएको। प्रस्तावित आयोजना वा कार्यक्रमले वातावरणमा पार्ने असर मूल्याङ्कन नगरी कार्यान्वयन गर्न नपाइने व्यवस्था छ। तेस्रो रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड। सङ्घीय संरचना अनुरूप वातावरण संरक्षण सम्बन्धी जिम्मेवारी तिनै तहमा स्पष्ट रूपमा बाँडिएको छ। चौथो छ, प्रदूषण नियन्त्रणका स्पष्ट मापदण्ड। हावा, पानी, माटो, ध्वनि तथा फोहोरजन्य प्रदूषण नियन्त्रणका लागि मापदण्ड निर्धारण गरिएको छ। पाँचमा रहेको छ, प्रदूषकले तिर्ने सिद्धान्त। वातावरणीय क्षति गर्ने व्यक्ति वा संस्थाले क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था गरिएको छ। छमा रहेको छ, रणनीतिक वातावरणीय मूल्याङ्कनको अवधारणा। नीति, योजना तथा कार्यक्रम तहमा समेत वातावरणीय प्रभाव मूल्याङ्कन गर्न सकिने व्यवस्था छ। सातमा रहेको छ, जैविक विविधता र प्राकृतिक स्रोत संरक्षणमा जोड। वन, वन्यजन्तु, जैविक विविधता तथा पारिस्थितिकी प्रणाली संरक्षणलाई कानुनी मान्यता दिएको छ। आठमा रहेको छ, वातावरणीय सुशासन र पारदर्शितामा जोड। सूचना सार्वजनिक गर्ने, सरकारवालाको सहभागिता र जवाबदेहिता सुनिश्चित गर्ने व्यवस्था छ। त्यसैगरी नौमा रहेको छ, अनुगमन, निरीक्षण र कार्यान्वयन संयन्त्र। वातावरणीय मापदण्डको पालना भए नभएको अनुगमन तथा निरीक्षण गर्ने अधिकार निकायलाई प्रदान गरिएको छ। दसमा रहेको छ, दण्ड, जरिवाना र क्षतिपूर्तिको व्यवस्था। ऐन उल्लङ्घन गर्नेलाई जरिवाना, कैद वा दुवै सजाय हुने प्रावधान राखिएको छ। अन्तिममा वातावरण संरक्षण ऐन २०७६ ले सङ्घीय संरचना अनुरूप दिगो विकास, प्रदूषण नियन्त्रण र वातावरणीय सुशासन सुनिश्चित गर्दै नेपालको वातावरण संरक्षणलाई सशक्त कानुनी आधार प्रदान गरेको छ। प्रश्न नम्बर 3, वातावरणीय अध्ययन सम्बन्धी यस ऐनमा के कस्तो व्यवस्था गरिएको छ? वातावरण संरक्षण ऐन २०७६ ले विकास र वातावरणबीच सन्तुलन कायम गर्न कुनै पनि विकास कार्य सुरु गर्नु अघि त्यसले वातावरणमा पार्ने प्रभावको पूर्व अध्ययन अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ। त्यसैलाई नै वातावरणीय अध्ययन भनिन्छ। ऐन अनुसार कुनै पनि प्रस्ताव कार्यान्वयन गर्नु अघि वातावरणीय अध्ययन गर्नु अनिवार्य छ। यसका तीन स्वरूपहरू छन्। पहिलो रहेको छ संक्षिप्त वातावरणीय अध्ययन, थोरै वातावरणीय प्रभाव पर्ने साना आयोजनाका लागि। दोस्रो छ प्रारम्भिक वातावरणीय परीक्षण, मध्यम स्तरका आयोजनाका लागि गरिने अध्ययन। तीनमा रहेको छ वातावरणीय प्रभाव मूल्याङ्कन, ठूला आयोजना जस्तै ठूला हाइड्रो पावर, हाई भोल्टेज प्रसारण लाइन जसले वातावरणमा उल्लेखनीय प्रभाव पार्न सक्छन्।
अब हेरौँ प्रक्रिया। प्रस्तावकले तोकिए बमोजिमको प्रतिवेदन तयार गरी सम्बन्धित निकाय, मन्त्रालय वा विभागबाट स्वीकृत गराउनुपर्छ। प्रतिवेदन स्वीकृत नभई आयोजनाको काम सुरु गर्न पाइँदैन। अध्ययन गर्दा सार्वजनिक सुनवाई गरी स्थानीय सरोकारवालाको राय सुझाव लिनुपर्ने व्यवस्था छ। प्रश्न नम्बर 4, वातावरण निरीक्षकको काम कर्तव्य र अधिकार के के हुन् व्याख्या गर्नुहोस्। वातावरण निरीक्षकको काम कर्तव्य र अधिकार यस ऐनको दफा 22 अनुसार देहाय बमोजिम रहेको छ। पहिलो छ, यस ऐन अन्तर्गत बनेको नियम विपरीत जोखिमपूर्ण पदार्थ निष्कासन गरे नगरेको वा प्रदूषण गरे नगरेको सम्बन्धमा निरीक्षण गर्ने। दोस्रो छ, प्रदूषण कम गर्ने, हटाउने वा नियन्त्रण गर्ने कार्य भए नभएको निरीक्षण गर्ने। तेस्रो रहेको छ, प्रस्ताव कार्यान्वयन गर्दा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनमा तोकिएको शर्त बमोजिम काम भए नभएको सम्बन्धमा स्थलगत जाँचबुझ तथा निरीक्षण गर्ने। त्यसैगरी अर्को रहेको छ, प्रदूषण रोक्न वा नियन्त्रण गर्न लिखित आदेश दिनु। अर्को छ, मापदण्ड पालना भए नभएको जाँच गर्नु। प्रश्न नम्बर 5, वातावरण संरक्षण ऐन विपरीत कार्य गरेमा हुने सजाय र जरिवानाका प्रावधानहरू उल्लेख गर्नुहोस्। वातावरण संरक्षण ऐन 2076 को दफा 35 ले वातावरणीय अध्ययन सम्बन्धी उल्लङ्घनमा निम्न बमोजिमको सजायको व्यवस्था गरेको छ। पहिलो छ, संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गराउनु पर्ने प्रस्तावको हकमा त्यस्तो प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने गरी कुनै प्रस्ताव कार्यान्वयन गरेमा 5 लाख रुपियाँसम्म जरिवाना। अर्को छ, प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने गरी कुनै प्रस्ताव कार्यान्वयन गरेमा 10 लाख रुपियाँसम्म। अर्को छ, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गराउनु पर्ने प्रस्तावको हकमा त्यस्तो प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने गरी कुनै प्रस्ताव कार्यान्वयन गरेमा 50 लाख रुपियाँसम्म। अर्को छ, कसैले उपदफा 1 बमोजिमको कार्य गरेमा सम्बन्धित निकायले तुरुन्त कार्य रोक्ने, वातावरणीय अध्ययन स्वीकृत गराउने वा सुधार गर्न आदेश दिनेछ। आदेश पालना नगरेमा तेब्बर जरिवाना लाग्नेछ। त्यसैगरी अर्को रहेको छ, उपदफा 1 बाहेक अन्य ऐन नियम मापदण्ड विपरीत कार्य गरेमा 3 लाख रुपियाँसम्म जरिवाना र 2 महिनाभित्र सुधार गर्न आदेश दिन सकिन्छ। आदेश पालना नगरेमा तेब्बर जरिवाना। अर्को छ, पटक पटक आदेश पालना नगरेमा कार्यमा बन्देज लगाइन्छ र विभागले 1 वर्षदेखि 5 वर्षसम्म कालो सूचीमा राख्न सक्छ। कालो सूचीमा रहेको अवधिमा कुनै प्रस्ताव पेश गर्न पाइँदैन। जरिवाना गर्नु अघि सफाई पेश गर्ने मौका दिनुपर्छ। प्रश्न नम्बर 6, वातावरण संरक्षण ऐन 2076 मा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको गठनबारे के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। वातावरण संरक्षण ऐन 2076 ले वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी नीति निर्माण, समन्वय र कार्यान्वयनलाई राष्ट्रिय तहमा प्रभावकारी बनाउने उद्देश्यका साथ वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद गठन गर्ने व्यवस्था गरेको छ। उक्त परिषद गठन सम्बन्धी व्यवस्था ऐनको दफा 32 मा उल्लेख गरिएको छ। ऐन अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा देहाय बमोजिमको राष्ट्रिय परिषद रहने व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारका वन तथा वातावरण मन्त्री सदस्य, प्रधानमन्त्रीले तोकेका नेपाल सरकारका 3 जना मन्त्री सदस्य, सबै प्रदेशका मुख्यमन्त्री सदस्य, राष्ट्रिय आयोगको वातावरण सम्बन्धी हेर्ने सदस्य सदस्य, वन तथा वातावरण विज्ञानका प्राध्यापकहरूमध्ये अध्यक्षबाट मनोनित 1 जना महिला सहित 2 जना सदस्य, वातावरण तथा जलवायु परिवर्तनको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूमध्ये अध्यक्षबाट मनोनित कम्तीमा 2 जना महिला सहित 3 जना सदस्य, सम्बन्धित मन्त्रालयका सचिव, सदस्य सचिव। यसैगरी ऐनले मनोनित सदस्यको पदावधि 3 वर्षको हुने व्यवस्था गरेको छ। अन्तिममा निष्कर्ष। वातावरण संरक्षण ऐन 2076 ले बहुपक्षीय सहभागिता सुनिश्चित गर्दै राष्ट्रिय स्तरमा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापनलाई प्रभावकारी रूपमा अघि बढाउन उक्त राष्ट्रिय परिषद गठनको स्पष्ट कानुनी व्यवस्था गरेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
आशा छ यो जानकारी तपाईको लागि अत्यन्तै उपयोगी हुनेछ।